समर्थकले हुटिङ गरेपछि चतुरबहादुर चन्दले भने, तपाईले वेस्ट इन्डिजमा सन्दीपलाई देख्ने मौका पाउनुहुनेछ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अमेरिकाको भिसा अस्वीकृत भएका नेपाली क्रिकेटर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुने बताएका छन्। अमेरिकामा रहेका अध्यक्ष चन्दले एक कार्यक्रममा सन्दीपको भिसा प्रक्रिया अझै जारी रहेको बताएका हुन्। नेपालले समूह चरणका 2 खेल अमेरिका र 2 खेल वेस्ट इन्डिजमा खेल्नेछ। एक कार्यक्रममा समर्थकले सन्दीप सन्दीप भन्दै हुटिङ गरेपछि अध्यक्ष चन्दले सन्दीप वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुने दावी गरेका छन्। क्यानको अध्यक्ष बोल्दैछ, आश मारेको छैन, प्रयास जारी छ, सबै भएर बस्नुस्, धैर्य भएर बस्नुस्, शुभकामना दिन चाहन्छु, तपाईहरूले वेस्ट इन्डिजमा सन्दीपलाई देख्ने मौका पाउनुहुनेछ, हुटिङपछि चन्दले भने। यस्तै आइसिसी टी20 विश्वकप 2024 अन्तर्गत नेपालले आज राति आफ्नो पहिलो खेल खेल्दैछ। खेल अमेरिकाको डालास स्थित ग्रान्ड पेरी क्रिकेट रङ्गशालामा नेदरल्यान्ड्स विरुद्ध राति 9:15 बजे सुरु हुँदैछ। नेपालले 10 वर्षपछि विश्वकप क्रिकेट खेल्दैछ। यस्तै नेपालले 11 जुनमा श्रीलङ्का विरुद्ध फ्लोरिडामा दोस्रो खेल खेल्नेछ भने बाँकी 2 खेलको लागि वेस्ट इन्डिज जानेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट रङ्गशालामा 14 जुनमा दक्षिण अफ्रिका विरुद्ध र 16 जुनमा बङ्गलादेश विरुद्ध खेल्नेछ। यस्तै विश्वकप खेल्ने नेपाली टोलीमा रोहित कुमार पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। यस्तै टी20 विश्वकप क्रिकेट खेल हेर्नका लागि काठमाडौँ महानगरपालिकाले टुटीखेल 3 कुने र हाँडी गाउँमा प्रत्यक्ष प्रदर्शन स्थान तयारी गरेको छ। नेपाली समयअनुसार आज 9:15 बजेदेखि खेल सुरु हुने महानगरले जनाएको छ। यो खेल हेर्नका लागि ठूला ठूला एलइडी स्क्रिन राखिनेछन्। काठमाडौँ महानगरपालिकाले ओपन डोर्स इन्टरटेनमेन्टको सहआयोजना र खेलकुद मन्त्रालयको सहकार्यमा प्रत्यक्ष प्रसारण गर्ने भएको सचिवालयका सदस्य नवीन भण्डारीले जानकारी दिए।